हेलो, धन्यवाद गर्छु। जगतका महान मालिक, जगतकै सृष्टिकर्ता परमप्रधान ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म परमात्माको महिमा चलिरहेको छ र त्यसै महिमाका प्रमुख, उपप्रमुख, लिडरजनहरू लगायत सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरू र केन्द्रीय लिडरजनहरू र हाम्रो सर हजुरको लागि पनि परमात्मा पिताको भरिपूर्ण आशिषको साथमा नम्र नमन गर्न चाहन्छु। धन्यवाद गर्छु सृष्टिका महान मालिक परमपिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकपटक जोरदार तालीले सम्मान गरौँ अनि परमात्मासँग माग्नुहोस्, पिता आवश्यकताको वचन तपाईँ आफै मुख भएर बोलिरहनु भएको छ। परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु भनेपछि हामी सबैको आवश्यकताका वचनहरू परमात्मा आफै बोलिरहनु भएको छ। यस्ता सृष्टिको स्रोत परमात्मा पितालाई यसको लागि पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर मङ्गलबार, त्यसैमा पनि आज 15 गते, त्यसैमा पनि आज लिडर सत्सङ्गको दिन। परमात्मा स्वयं हामी सबैको मुखलाई इस्तेमाल गर्नुभई, प्रयोग गर्नुभई हरेकको लागि आवश्यक वचन परमात्मा बोलिरहनु भएको छ। यो समयमा पनि मेरो मुखलाई प्रयोग गर्नुभई परमात्मा आफै हामी सबैको हृदयको, हामी सबैको जीवनमा आवश्यक वचनहरू परमात्मा स्वयं मेरो मुखलाई प्रयोग गर्नुभई मेरो लागि पनि हामी सम्पूर्णको लागि परमेश्वर पिता स्वयं बोलिरहनु भएको छ। धन्यवाद गर्छु सृष्टिका महान अनुकारी सर्वशक्तिमान पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, परमेश्वर हरेक समयमा हामीलाई वचनबाट सम्झाइरहनु भएको छ। ईश्वरले बोलेका वाणीहरू, ईश्वरले बोलेका हरेक शब्दहरूलाई जब हृदयमा सम्प्रेषण गर्छौँ, हृदयमा राख्छौँ, त ती वचनले के गरेको हुन्छ? समस्यालाई हटाएर महिमामा के गरेको हुन्छ? उत्प्रेरित गरेको हुन्छ, महिमा दिइरहेको हुन्छ। त्यस्तै सामर्थ्यको वचन स्वयं ईश्वर परमात्मा यो समयमा हामीलाई बोलिरहनु भएको छ। परमात्मा भन्नुहुन्छ, जो हाम्रो गुरु येशू मसीहको द्वारा परमात्मा भन्नुहुन्छ, मैले भनेको कुरा गर्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? हैन, मैले भनेको कुरा गर्दैनौ भने नडरा भन्नुभएको छ, चिन्ता नगर भन्नुभएको छ, कमजोर नभई भन्नुभएको छ, समस्यादेखि मैले तिमीलाई उच्च राखेको छु, तिम्रो लागि म छु भन्नुभएको छ। अनि यी सबै वचनलाई आफ्नो जीवनमा उतार्दैनौ भने मलाई किन प्रभु प्रभु भन्छौ? हैन? त नउतारेपछि के हुन्छ? उहाँको कार्य प्रकट हुँदैन। उहाँको कार्य प्रकट नभएपछि हामी के गर्न लाग्छौँ? निन्दा गर्न सुरु गर्छौँ। त्यसैले गुरुले भन्नुभएको छ, मैले भनेको कुरा गर्दैनौ भने। हाम्रा गुरुले के भन्नुभएको छ? धर्म बदल भन्नुभएको छ त? नै। उहाँले के भन्नुभएको छ? मन बदल, सोच बदल, आफ्ना गलत आनीबानीलाई बदल। अनि जति गलत आनीबानीलाई बदल्छौँ त्यति ईश्वरीय स्वभावमा हामी तल्लीन रहन्छौँ, त्यति ईश्वरले हामीलाई नयाँ नयाँ महिमाहरू हाम्रो जीवनमा प्रकट गरिरहनु भएको हुन्छ। त्यसैले भन्नुभएको छ, जो म कहाँ आउँछ अनि मेरो वचन सुन्छ, जो मेरो साथमा आउँछ र मेरो वचनलाई के गर्छ? सुन्छ। केलाई सुन्छ त? वचनलाई सुन्छ। सुनाउने कुरा त अनगिन्ती छ। संसारको कुरा के छ? संसारले के सुनाउनुहुन्छ? संसारमा समस्या आएको छ, हैन? संसार कली बौलाएको छ, अब एकदमै हाहाकार मचिएको छ, गलत सोचहरू आएको छ भन्नुहुन्छ संसारको मनुष्यले। तर हामी हाम्रो परमात्मा भन्नुहुन्छ स्वर्गको राज्य नजिकै आइपुगेको छ, स्वर्ग नजिक आइपुगेको छ, स्वर्ग तिम्रो आत्मामा छ, तिमीसँग छ, तिमी नडराऊ, तिमी डरको सन्तान होइन, तिमी त सामर्थ्य म ईश्वरको सन्तान हौ। त्यसैले तिमीहरू नडराऊ, जो म कहाँ आउँछ अनि मेरो वचन सुन्छ।
मलाई प्रकाश सरको
पहिले केलाई सुन्छ त? वचनलाई सुन्छ। सुन्ने कुरा अन्य पनि हुन्छ, अरू कुराले के गर्छ? हामीलाई नष्ट गर्छ, हाम्रो विश्वासलाई टुक्र्याउने काम गर्छ। तर परमात्माको वचनले हामीलाई के गरेको हुन्छ? टुक्रेको मनलाई, टुक्रेको आत्मालाई, टुक्रेको परिवारलाई, टुक्रेको सम्बन्धलाई जुटाउने र महिमित बनाउने कार्य गर्छ। के अरे त? ईश्वर पिताको मुखबाट निस्केको वचनले। त्यसैले फाटेको कपडा सिलाउनको लागि हामी टेलरमा जान्छौँ, फाटेको मन सिलाउनको लागि हामी कहाँ जान्छौँ त? परमेश्वरको वचनमा आउँछौँ, परमेश्वरको महिमामा आउँछौँ, हैन? समस्याले फाटेको, कसैको गलत वचनले फाटेको।
गणेशले
हिजोको दिनमा त वचन भनेपछि हामीले उल्टो कुरा सोच्थ्यौँ, फलानाले मलाई यसरी वचन दिएको, म मरेर गएको दिनमा पनि मैले बिर्सिने छैन भन्नुहुन्थ्यो, हैन? तर आखिरी वचन त ईश्वरको वचनले आज के गरेको छ त? संसारको वचनले हाम्रो विश्वासलाई मार्ने काम गरेको छ भने स्वर्गको वचनले के गरेको छ त? मरेको विश्वासलाई जगाएर समस्यालाई भगाउने कार्य गरेको छ। यस्तो सामर्थ्यमा आज परमात्मा पिताले हजुर हामीलाई चुन्नुभयो। यसैमा पनि एकदमै गौरवान्वित हुनुहोस्, एकदम गर्व गर्नुहोस् पिता, हजुर मसँग हुनुहुन्छ, हजुर मेरो लागि हुनुहुन्छ, हैन? हजुरले भन्नुभएको छ कि म हरेक खालको महिमा तिम्रो जीवनमा दिन्छु, तिमीले प्र्याक्टिकल गरेर हेर, पहिले वचन सुन, म कहाँ आउँछ, वचन सुन्छ, वचन खान्छ, त्यसले के पाउँछ त? जीवनमा उद्धार पाउँछ। त्यसैले परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। प्रेरित 9:1 हामी आज लिडर सत्सङ्गमा पनि छौँ। विरोधीहरूलाई परमेश्वरले कसरी ठेगान लगाउनुहुन्छ, सही ठाउँमा ल्याउनुहुन्छ, सही ट्र्याकमा कसरी ल्याउनुहुन्छ भन्ने वचन परमात्मा स्वयं मेरो मुखलाई प्रयोग गर्नुभयो। यो समयको लागि हामी सबैको लागि परमात्मा स्वयं बोलिरहनु भएको छ। प्रेरित 9:1 परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की हत्याको धुनमा प्रधान पुजारी कहाँ गए? साउल नाम गरेको एकजना व्यक्ति, एकदम ध्यानले सुन्नुहोला, सुन्दै जाँदा कुरा बुझिन्छ, मन डुलायो भने फेरि त्यो कुरा बुझिँदैन, कुरा नबुझेपछि काम प्रकट पनि हुँदैन। त्यसैले हामी सबैजना प्यासा छौँ, आतुर छौँ ईश्वरको वचनको लागि। त्यसैले मन लगाउनुहोस् यी वचनमा। साउल नाम गरेको एकजना व्यक्ति के गर्दै हुनुहुन्थ्यो?
बाहिर
येशू मसीहको चेलाको विरुद्धमा धम्की दिने धुनमा अनि पक्डिने थुनिदिने धुनमा र हत्या गर्ने धुनमा चाहिँ पुजारी कहाँ गए भनेको प्रमुख व्यक्तिहरूको साथमा के गरे त? साउल नाम गरेको एक व्यक्ति गए।
फाइनमा
ईश्वरको सन्तानको विरोधको लागि, ईश्वरको सन्तानलाई नष्ट पार्नको लागि, ईश्वरको सन्तानको एकदमै हरेक कामहरूको एकदमै भत्सना गर्नको लागि चाहिँ उहाँ के गर्नुभयो त? एकजना व्यक्ति साउल नाम गरेको व्यक्ति कहाँ जानुभयो त? हत्याको धुनमा चाहिँ पुजारीको साथमा गएर, मतलब मेन व्यक्तिको साथमा गएर अधिकार लिनलाई गयो उनी। र तिनले त्यस मार्गमा पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसमा सहरहरूको सभाघरको नाउँमा उनले के गरे? पुर्जी काटे। कसले त? साउल नाम गरेको एक व्यक्तिले, पुरुष होस् या स्त्री, परमात्माको महिमा गर्ने व्यक्ति भनेपछि उसलाई मारिहाल्ने, नष्ट पारिहाल्ने धुनमा उनले के गरे? पुर्जी काटे, अधिकार लिए। तब साउल यात्रा गर्दै दमस्कसको नजिक पुगे। अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। कसको वरिपरि चम्क्यो त? साउलको वरिपरि चम्क्यो। जो को थिए त? परमेश्वरको महिमाको विरोध गर्ने, विरुद्धमा लाग्ने मूर्ख व्यक्ति थिए, उनी धर्मका गुरु पनि थिए त्यो समयमा, यहुदीहरूको गुरु पनि थिए त्यो समयमा, हैन? तब तिनी के गरे त त्यसरी जाँदै गर्दाखेरि स्वर्गबाट अचानक के आयो त? ज्योति तिनको वरिपरि आयो। स्वर्गबाट ज्योति आयो तिनको वरिपरि, तिनको नजिक स्वर्गबाट ज्योति आयो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल, तिमी मलाई किन सताउँछौ? तिमी मलाई किन पीडित पार्छौ? तिमी मेरो महिमा गर्ने, परमात्माको महिमा गर्ने व्यक्तिहरूको विरोध किन गर्छौ? किन तिमी यस्तो मूर्ख बुद्धिमा लाग्छौ? किन तिमी यस्तो वैरभावमा लाग्छौ जुन भावले गर्दा तिमीलाई नोक्सान गर्छ? परमात्माको महिमा गर्नेको विरोध किन गर्छौ भनेर येशू मसीहले के गर्नुभयो त? प्रकाशनद्वारा उहाँले बोल्नुभयो, प्रकाशन दिनुभयो, आफ्नो दर्शन दिनुभयो, वचनको ज्योति दिनुभयो। कसलाई त? साउल नाम गरेको एक मूर्ख पापी अधर्मी व्यक्तिलाई, हैन? तब तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? उनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदैछौ, जसको नाम लिएर महिमा गर्ने व्यक्तिलाई तिमी सताउँदैछौ, ऊ नै म तिम्रो साथमा बोलिरहेको छु। तिमी किन यस्तो सताउँछौ? किन तिमी हत्या गर्छौ? किन थुन्ने विचार गर्छौ? किन नोक्सान गर्ने विचार गर्छौ? किन तिमीमा यस्तो अशान्तिको मन आयो, यस्तो वैरभावको मन आयो भनेर गुरुले भन्नुभयो। तब उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्नेछ सो तिमीलाई बताइनेछ। तिमी अब के गर, मैले जहाँ जहाँ भन्छु त्यो ठाउँमा जाऊ अनि जे गर्नुपर्ने म गर्नुपर्ने समयमै बताइहाल्छु। जसरी गर्नुपर्ने समयमा बताउँछु। हामी पनि जब चङ्गाई गर्न सुरु गर्छौँ त चङ्गाईको शब्द पनि गर्नु, जब तपाईँले चङ्गाई सुरु गर्नुभयो शब्द त्यति नै बेला ईश्वरले के गर्नुहुन्छ? प्रकट गर्नुभएको हुन्छ। हामी सबमा त्यो अधिकार कसले दिनुभएछ त? पिता परमेश्वरले दिनुभएको छ। सबमा त्यो अधिकार छ, सबैमा त्यो महिमा छ, सबैमा त्यो सामर्थ्य छ। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौं, सृष्टिको स्रोत परमात्मालाई पिताजी भनेर चिन्यौं, जान्यौं, त्यसै दिनबाट हामी सबैमा चङ्गाई छ, हामी सबैमा उद्धार छ, हामी सबैमा ईश्वरको शक्ति छ, हामी सबैमा ईश्वर परमात्माको सामर्थ्य छ। हामीले कसले चङ्गाई गर्दैला, कसको पछि जाने होला, कहाँ जाने होला, कसो गर्ने होला, अब रोग लाग्यो के गर्ने होला, चिन्ता गर्नु पर्दैन। जे समस्या आए पनि परमात्माले भन्नुभएको छ, बिरामीहरूलाई निको पार भनेर अधिकार दिनुभएको छ। कसले त? ग्रहण गरेको दिनबाट परमेश्वरले सबै खालका बिरामी, अशान्ति, डिप्रेसन, ऋण, घरको अशान्ति, हैन, मनको अशान्ति, डर, यो सबै खालका रोगलाई हटाउनको लागि हाम्रा पिता परमेश्वरले के भन्नुभएको छ? बिरामीहरूलाई निको पार भनेर अधिकार दिनुभएको छ। त्यही अधिकारबाट हामीमा जे पनि समस्या छ येशू मसीहको नाममा हट भनेपछि ईश्वर पिताले चट बनाइसक्नु भएको छ। त्यसैले साउल त के गर्दै थिए? विरोध गर्दै थिए, गुरु येशू मसीहको विरोध गर्दै थिए, गुरु येशू मसीहलाई पठाउने परमात्माको विरोध गर्दै थिए। तर गुरुले के गर्नुभयो? ज्योति दिनुभयो, उज्यालो दिनुभयो, चमक दिनुभयो, अनि उहाँले के गर्नुभयो? वचन दिनुभयो, प्रेम गर्नुभयो गुरुले। उसले त के गर्दै थियो? नोक्सान गर्ने विचारले हिँडेको थियो, तर हाम्रा गुरुले के गर्नुभयो? उसलाई प्रेम गर्नुभयो। तिमी किन यस्तो अशान्तिको बाटोमा हिँड्छौ? तिमीलाई त शैतानले गिराउनको लागि यस्तो विचार ल्याएको छ, तिमी किन यस्तो अशान्ति मन गर्छौ? किन पापको मार्गमा हिँड्छौ? किन शैतानको मार्गमा हिँड्छौ? त गुरुले के गर्नुभयो? मिठासले, प्रेमले वचन दिनुभयो। कसलाई त? कसलाई दिनुभयो त? साउललाई दिनुभयो। तब उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्ने हो सो तिमीलाई बताइनेछ। के गर्नुपर्ने कुरा म बताउनेछु। त्यसैले बताउनुभयो, तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। उनी के गरे? सबैले बोलेको आवाज चाहिँ सुने तर कसैलाई पनि देखेनन्। कसले त? कसले देखेनन् त? साउलले देखेनन्, हैन? तब साउल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनले तिनका हात समाति डोर्याएर तिनलाई दमस्कसमा ल्याए, होइन? उनले के गरे त? आँखै देखेनन्। कस्तो आँखा देखेनन् त? पापको आँखा देखेनन्। जो आदम र हव्वाद्वारा खुलेको पापको आँखा थियो नि, त्यो पापको आँखाद्वारा पाप गर्न अराएको थियो। जब गुरु येशू मसीहले प्रकाशन दिनुभयो, वचन दिनुभयो, आफ्नो दर्शन दिनुभयो, तब उसको संसारको आँखा, लोभको आँखा, पापको आँखा, घमण्डको आँखा, रिसको आँखा, ऋणको आत्माका आँखाहरू के भयो त? त्यति नै समयमा के भयो त? बन्द भयो। कसको त? पावलको आँखा बन्द भयो। उनले केही नदेख्ने भए। नदेख्दा अवाक भई उभिरहे। तब साउल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनले तिनका हात समाति र तिनीहरूले तिनका हात समाति डोराएर तिनलाई दमस्कसमा लगे। अनि 3 दिनसम्म तिनी नदेख्ने भए, न त खाना खाए न त पानी पिए। उनको के भयो त? आँखा पुरै बन्द भयो, न खाना खान सक्ने, न देख्न सक्ने, न चल्न सक्ने। त्यस्तो एकदम अवाक भई उभिरहे, अडिरहे। एकदमै शैतानले उचालेको थियो, शैतानले के गर्यो? पछारिदियो कसलाई त? गुरु येशू मसीहलाई, होइन? थोरै। त्यसैले उनले के गरे त? अवाक भएर बाटो नपाएर बसिरहे, आँखा बन्द भयो। विरोध गर्न मन बनाएकोले शैतानले, आँखा बन्द पनि गराएकोले त शैतानले नै। परमेश्वरको सन्तानको विरोधमा लागेपछि कार्य गरेकोले त शैतानले काम गर्यो। तब तिनले भने, अनि तिनी 3 दिनसम्म नदेख्ने भए, न त खाना खाए न त पानी पिए। दमस्कसमा हननिया नाम भएका एकजना चेला थिए, तिनलाई प्रभुले असाध्यै प्रेम गर्नुहुन्थ्यो र भन्नुभयो उहाँले, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ अनि सिधा नामक गल्लीमा जाऊ, त्यहाँ यहुदाको घरमा साउल नाम गरेका एक टार्टस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। हैन? गुरु येशू मसीहले के भन्नुभयो त? एकजना साउल नाम गरेको व्यक्ति चाहिँ, त्यो धर्मको गुरु चाहिँ आँखा देख्न नसक्ने भएर, जीवनमा आनन्द खुसी देख्न नसक्ने भएर विरोधको मार्गमा हिँडेको कारणले शैतानले उसलाई काम गरेर उसलाई ढालिरहेको छ, ऊ ढलिरहेको छ, ऊ गिरिरहेको छ। अब यो समयमा ऊ प्रार्थना गरेको छ, त्यो समस्याबाट छुटकारा पाउनको लागि उसले प्रार्थना गरेको छ, तिमी जाऊ अनि गएर के गर, चङ्गाई गर भनेर। येशू मसीह गुरुले के गर्नुभयो? हननिया नाम गरेका एक चेलालाई उहाँले के गर्नुभयो? बताउनुभयो। त पाउल के अरे साउल के गरिरहेका थिए? उनी प्रार्थना गरेका थिए। त प्रार्थनाको पुकार सुन्नुभएकोले त परमात्माले उसको प्रार्थना अनुसार कार्य गर्नको लागि मनुष्यलाई प्रयोग गर्नुभयो कसले त? त परमेश्वरले। कसलाई प्रयोग गर्नुभयो त? हननियालाई, हैन? तब हननियालाई भन्नुभयो, तर तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिसभित्र आएर तिनले दृष्टि पाउनु भनेर आफूभित्र उनका हात राखेको देखेका छन्। प्रार्थना गर्न लागे साउल आँखा खुलोस् भनेर। जब गुरुले वचन दिनुभयो तब उनमा के आयो त? ईश्वरीय स्वभावले के हुन लाग्यो? ओतप्रोत हुन लाग्यो। जब गुरुले वचन दिनुभयो, प्रेमको वचन दिनुभयो, तब उनले कसलाई खोजी गर्न लागे त? सृष्टिको स्रोत परमात्मालाई खोजी गर्न लागे, परमेश्वरलाई खोजी गर्न लागे। त्यसै समयमा त उनले के गरे त? प्रार्थना गरे। प्रार्थना गर्दाखेरि हननिया नाम गरेको एक व्यक्तिले आएर शिरमा हात राखेर चङ्गाई गरेको साउलले देखे। त गुरुले पनि बताउनु भयो कि उनी प्रार्थना गरेका छन्, जाऊ तिमीले गएर चङ्गाई गर, उनको आँखा खोलिदेऊ भनेर कसले भन्नुभयो त? गुरु येशू मसीहले भन्नुभयो। त्यस्तै हामी प्रार्थना गर्छौँ नि, आज मङ्गलबार विशेष गरेर हाम्रो प्रत्येक प्रार्थनाको सुनवाई परमात्माले गर्नुभएको हुन्छ। जब प्रार्थना गर्छौँ तब जवाब परमेश्वरले उति बेलै हाम्रो लागि प्रकट गर्नुभएको हुन्छ। जब साउलले प्रार्थना गरे, परमात्मालाई खोजे, धर्मका गुरु थिए, विरोधी थिए, मार्न र हत्याको लागि उनी हिँडिरहेका थिए, तर गुरुले के गर्नुभयो? ईश्वरको वचन दिनुभयो। वचन दिएपछि उसको के भयो? संसारको आँखा बन्द भयो, हृदयका ढोकाहरू उसको के हुन लाग्यो त? खुल्न सुरु गर्यो। जब हृदयको ढोका खुल्न सुरु गर्यो तब उनले के गरे त? परमेश्वरसँग बिन्ती गर्न लागे, प्रार्थना गर्न लागे, परमात्मा तपाईकै विरोधको लागि हिँडेको थिएँ, अब मलाई माफ गर्नुहोस्, मेरो आँखामा ज्योति दिनुहोस् भनेर प्रार्थना गर्न लागे। जब उनले प्रार्थना गरे तब परमात्मा पिताले के गर्नुभयो? हननियालाई जाऊ उसको लागि चङ्गाई गर भनेर उसको हृदयमा हालिदिनु भयो। कसले त? कसले हाल्नुभयो त? परमेश्वर पिताले। विरोधी थियो, महामूर्ख थियो, सत्यताको विरोध गर्ने व्यक्ति थियो, तर महिमा र उन्नति आशीर्वादमा तल्लीन गराउनु भयो कसले त? पिता परमेश्वरले। तब बताउनु भएको छ, तिनले दर्शनमा हननिया नाउँ भएका एकजना व्यक्ति भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेको देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कतै पनि धेरै खराबी गरेका छन् र सो सबै धेरैजनाबाट हामीले सुनेका छौँ कि उनले एकदम सबको विरोध गरेका छन्, हत्या गर्नको लागि पुर्जी काटेर हिँडेका छन्, अधिकार लिएर हिँडेका छन्, थुन्नको लागि अधिकार लिएर हिँडेका छन्, यस्तो एकदमै हामीलाई दलदलमा फसाउन खोजेका छन्, उनैलाई गएर चङ्गाइदियो मैले भनेर के भने त? हननियाले बताए। तब यहाँ पनि तपाईँको नाम लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू र राजाहरू इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका एकमात्र पात्र हुन्। जाऊ, तिमी चङ्गाई गर, तिमीले प्रेम गर, तिमीलाई प्रेम ईश्वरले गर्नुहुन्छ, परमात्माले गर्नुहुन्छ भनेर के गर्नुभयो त? गुरु येशू मसीहले के गर्नुभयो? जाऊ, चङ्गाई गर, क्षमा गर, क्षमाको आत्मा दिनुभयो। संसारको मान्छेले त के गर्नुहुन्छ? चामको साटो चाम, आइलाग्नेलाई जाइलाग्न छोड्नुहुन्न भनेर सिकाउनुहुन्छ संसारको व्यक्तिले। तर हाम्रा गुरुले के गर्नुभयो कि महिमा गर्नको लागि उहाँको नामबाट विरोध गर्ने व्यक्तिलाई पनि उहाँले के भन्नुभयो? जाऊ, चङ्गाई गर, उद्धार गर, तिम्रो उद्धार ईश्वरले गर्नुहुन्छ, तिमीले उसको खराबीलाई नहेर, परमात्मालाई हेर, परमात्माको वचनलाई हेर, तिमीले उसलाई क्षमा गर्यौ भने तिमीलाई ईश्वरले क्षमा गर्नुहुन्छ भनेर विरोध गर्ने विरोधीलाई पनि क्षमा गरेर उहाँले के गर्नुभयो? हननियालाई पठाउनु भयो। कसले त? पिता परमेश्वरले। कसको द्वारा? हाम्रा गुरु येशू मसीहको द्वारा। त्यसैले बताउनु भएको छ। अनि त्यस पछाडि भन्नुभएको छ, अनि छानिएका मेला एकमात्र पात्र हुन्। तब हननिया गएर त्यस घरभित्र पसेर तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू मसीह तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। भाइ साउल, अब मन बदल। तिमी पहिला विरोध गरेका थियौ, विरोधको नतिजा, विरोधको ज्याला, पापको ज्याला के हो? मृत्यु हो। विरोधको ज्याला के हो? हालत हो, रुकावट हो। तर तिमीले विरोध गर्यौ, जसको विरोध गरेका छौ ऊ उहाँ नै गुरुले मलाई यहाँ पठाउनु भएको छ कि तिम्रो आँखा खुलोस् र तिमीले सत्य कुरालाई जान र सत्य कुरालाई मान र सत्यताको बाटोमा हिँड भन्ने परमात्मा चाहनुहुन्छ र तिम्रो आँखा आजको दिनबाट खुलिसक्यो भनेर उहाँले के गर्नुभयो? आँखामा हात राखेर चङ्गाई गर्नुभयो। तब के भयो त? त्यति नै समय साउलको आँखा के भयो त? खुल्न सुरु गर्यो। कसको द्वारा त? परमेश्वरको द्वारा, हैन? बन्द भएको आँखा 3 दिनसम्म खानपिन केही नगरिकन बन्द भएको आँखा आखिरी क्षमा गर्नुभयो कसले त? कसले त? हाम्रा गुरु येशू मसीहले। हामी पनि लिडर तथा अगुवाहरू छौँ, शाखा प्रमुख, उपप्रमुख छौँ। हामीले पनि जति अरूलाई क्षमा गर्यो त्यति हामीलाई क्षमा कसले गर्नुहुन्छ त? परमेश्वरले गर्नुहुन्छ। हामीलाई जति क्षमाको आत्मा आज कसले दिनुभएको छ? परमेश्वरले दिनुभएको छ। उसले त मार्न हिँडेको थियो, तर गुरु येशू मसीहसँग त जस्तो भने त्यस्तै शक्ति थियो। उसलाई उल्टो त्यही खाडलमै परिरहन दिनुहुन्थ्यो होला नि त, संसारको आत्मा भए। तर उहाँले के गर्नुभयो त? उसको पुकारलाई सुन्नुभयो, उसको प्रार्थनालाई सुन्नुभयो। तब हननियाद्वारा चङ्गाई गर्नुभयो। तब साउलको आँखा के भयो त? खुल्यो। पहिला साउल थियो, यो आँखा खुलेपछि उसको नाम के भयो त? पावल भयो। बुझ्नुभयो नि? त्यसैले हामीलाई क्षमा, हामीलाई महिमा, हामीलाई आनन्द आज कसले दिनुभएको छ त? त्यो त परमेश्वरले दिनुभएको छ। त साउलले के गरे? प्रार्थना गरे। सुन्नुभयो कसले? परमात्माले। काम गर्नुभयो कसले त? परमात्माले। उति बेलै जा, चङ्गाई गर, उद्धार गर, जानुभयो, उद्धार गर्नुभयो, उद्धार पाइहाल्यो उति बेलै। यो मन कसले दिनुभएको छ त? ईश्वरले हामीलाई दिनुभएको छ। त्यसैले जसरी पत्रुसलाई पनि जब येशू मसीहलाई पक्राइने समयमा गुरु येशू मसीहले भन्नुभएको छ, प्रार्थना गर तर परीक्षामा नपर। प्रार्थना धेरै गर्ने मान्छे धेरै परीक्षामा पर्दैन। परीक्षामा परे पनि उसलाई ईश्वरले उतारिहाल्नुहुन्छ, उसलाई त्यो बाधा रुकावटबाट परमात्माले छुटकारा गराइहाल्नुहुन्छ। आजको सबैभन्दा राम्रो प्रार्थना के हो त? अन्य भाषा। जति हामी अन्य भाषामा कुरा गर्छौँ, जति हामी ईश्वरसँग नजिक रहन्छौँ, निकट रहन्छौँ, उहाँसँग मन लगाउँछौँ, त्यति फल आशीर्वाद कसले दिनुहुन्छ त? ईश्वरले दिनुहुन्छ। एउटा मूर्ख हैन, जसको विरोध गर्ने हिँडेको उसकै प्रशंसा गर्ने योग्य गराउनु भयो कसले त? परमेश्वरले। कसलाई त? साउललाई। हाम्रा जीवनमा पनि आएका विरोधीहरू देख्नु भएको छ भने छिट्टो ईश्वरको राज्यमा आउनको लागि त्यस्तो भाषा बोल्नु भएको छ, विरोध गर्नु भएको छ, गलत भन्नु भएको छ भन्ने कुरा बुझिहाल्नुहोस्। यो वचन पाएपछि ढुक्क मन गर्नुहोस् कि परमात्माले उसलाई बदल्दै हुनुहुन्छ, उसलाई चुन्दै हुनुहुन्छ। त्यसकारण नराम्रो नराम्रो शैतानले बोलेको छ, तर ईश्वर परमात्माले आफ्नो राज्यमा ल्याएर उद्धार गरिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाममा। यो मन गर्नुहोस् हैन। हाम्रा गुरुको विरोधी थियो नि त पावल, यस्तो विरोधी थियो कि पुर्जी काटेर हिँडेको, मार्न, नोक्सान गर्न, नष्ट गर्नलाई के गरेको थियो? पुर्जी काटेको थियो। त आखिरी त्यो पुर्जी काटेको पुर्जीले काम गर्यो त? उसले नाश गर्न पायो त? पाएन। नाश गर्नुभन्दा पहिल्यै टपक्कै टिपेर उसको मन बदलेर विरोधीलाई के गर्नुभयो? परमात्माले एकदमै सपोर्टर बनाएर उभ्याउनु भयो, खडा गराउनु भयो कसले त? पिता परमेश्वरले। हाम्रा जीवनमा पनि जति पनि विरोधीहरू आउनुहुन्छ, वचनमा आएपछि विरोध गर्नुहुन्छ। हिजोको दिनमा हामी जहाँ गए पनि कसैलाई मतलब थिएन, कसैलाई चासो थिएन। जब सच्चाइमा आउँछौँ तब चासो खाँचो पर्छ त्यहाँ समाजका व्यक्तिहरूलाई, ओइ फलानी कहाँ हिँडेको, हिजोको दिनमा को कहाँ गयो मतलबै हुने थिएन नजान्दा नचिन्दाखेरि। आज परमात्मालाई जानेर चिनेपछि ओइ फलानी कहाँ हिँडेको, ओइ फलाना कहाँ हिँडेको होइन, त्यहाँ विरोध गर्न पाऊँ, उसको विश्वासलाई डगमगाउन पाऊँ भनेर शैतान मुख भएर बोल्छ। शैतानलाई थाहा छ यसले सत्य मार्गमा हिँडेको छ र यसले उद्धार पाउँछ भनेर शैतानलाई थाहा छ। त्यसैले ऊ के गर्छ, पत्ता नै कसको मुखद्वारा खडा भएर ऊ बोल्छ त कहाँ हिँड्न लागेको, म त सच्चाइमा जान लागेको भनेपछि उसले भन्छ, ए त्यो त त्यो अहिले त होइन, पछि त त्यतै त्यतै हो, आएको ओरेको छैन, बुझे ओरेको छैन। उसैले बुझेका र ठुला ठुला कुरा गर्न सुरु गरेको हुन्छ। जस्तै एक उदाहरण दिए, यो भवनमा आएकै छैन, यो भवनमा कतिवटा पंखा छ, यो भवन कस्तो खालको छ हैन, कतिजना अट्नुहुन्छ, कस्तो डिजाइनको छ, भवनभित्र आएपछि पो थाहा हुन्छ त, भवनभित्र नआइकन थाहा हुन्छ त? हुँदैन नि। अनि कोही व्यक्ति आएर बाहिर बसेर उहाँले अनुमान गर्न लाग्नुभयो कि भवनमा यतिवटा पंखा छ, भवनमा यतिवटा लाइटहरू फिट गरेको छ, यतापट्टि स्टेज छ, यस्तो छ उस्तो छ भनेर बाहिर बसेर बयान गर्नुहुन्छ भने के उहाँ सत्य हुनुहोला? सत्य हुनुहुन्छ त? हुनुहुन्न। किनभने आज भवनमा आएर महिमा पाएर उद्धार पाउने त हामी हो, उहाँ होइन, विरोध गर्ने व्यक्ति होइन। त्यसैले उहाँले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ त? गलत भावहरू राख्नुहुन्छ अनि धर्मको ट्याग लगाइदिनुहुन्छ हैन। विभिन्न नामबाट उहाँले के गर्नुहुन्छ, अहिले त होइन पछि हो, जसले जानेकै छैन, जसले बुझेकै छैन, ऊ चाहिँ त्यहाँ बुझक्कार भनेर उसले विरोध गरेको हुन्छ। अनि उसको विरोधमा हामी हो कि क्या हो भन्छौँ भने त्यो मूर्खता होइन त? हाम्रो मूर्खता हो नि होइन। त्यसैले साउल पनि त मृत्यु मान्छेलाई नष्ट गर्न हिँडेका थिए, तर गुरुले के गर्नुभयो?
नष्ट गर्न हिँड्नेलाई सपोर्टरमा खडा गर्नुभयो, ईश्वरको राज्यमा ल्याउनुभयो र आखिरी ईश्वरकै आत्माबाटको चङ्गाइले उसले आँखा देख्यो र जगतभरि उसले राज्य गरेर परमेश्वरको प्रशंसा र स्तुति गर्ने योग्य कसले तुल्याउनु भयो त? परमेश्वरले गर्नुभयो। उसको नाम पनि बदल्नुभयो पछि, हैन? पहिला मूर्ख हुँदा उसको नाम साउल थियो, पछि वचन पाएर आँखा देखेपछि उसको नाम पावल भयो। पावलद्वारा ठुल्ठुला शक्तिशाली ईश्वरले कार्य गर्नुभयो। पावललाई यस्तो सामर्थ परमात्माले दिनुभयो कि उसको शरीरमा कुनै कपडा ल्याएर, पछ्यौरा या रुमाल ल्याएर यसो छोएर बिरामीको साथमा लगेर लगाइदिँदाखेरि दुष्ट आत्मा भाग्दै र बिरामी च्वाट्टै निको हुने शक्ति सामर्थ कसले दिनुभयो त? पावललाई दिनुभयो। त्यसैले कोही कोही विरोध बनेर आउनुहुन्छ भने जान्नु साउल हो, अब पावल हुनको लागि यो भएको छ। म डराउँदिनँ, मेरो साथमा ईश्वर हुनुहुन्छ, मेरो साथमा परमात्मा हुनुहुन्छ। पछि के भयो त? परमात्माले उसकैद्वारा के गर्नुभयो त? पुरा राज्य बढाउनु भयो। जीवनभरि उसले के गरे त? परमेश्वरको महिमा गरे, परमेश्वरको प्रशंसा गरे। विरोधीलाई बदल्नुभयो कसले त? परमेश्वरले। हाम्रा जीवनका विरोधीलाई पनि बदल्नुहुन्छ कसले? परमेश्वरले। साउल बनिरहेको होला, अब पावल बन्छ। धन्यवाद ईश्वर, पावल बनाउनुहोस् भनेर माग्नुहोस् ईश्वरसँग, परमात्मासँग। आँखा खोलिदिनुहोस्, हृदयको ढोका खोलिदिनुहोस् भनेर ईश्वरसँग माग्नुहोस्। जसरी गुरु येशू मसीहको साथ साथमै वचन खाँदै, भोजन खाँदै, महिमा गर्दै हिँडेको पत्रुस जब येशू मसीहलाई क्रुसमा लगाउने बेला भयो, तब उनले के गरे त? त्यो मृत्युबाट जोगिनको लागि मैले त उसलाई त देखेकै छैन भन्न सुरु गरे। कसले त? पत्रुसले। तीनपल्ट इन्कार गरे कसले? पत्रुसले। कसलाई? गुरुलाई। तब मरेकोहरूबाट 3 दिनमा परमात्माले जीवित पारेपछि पहिले देखा पर्नुभयो कसको साथ सामुन्ने त? हाम्रा गुरु येशू मसीह पत्रुसको सामुन्ने देखा पर्नुभयो। अनि उहाँले सोध्नुभयो, पत्रुस के तिमी मलाई प्रेम गर्छौ भन्दा, हो गुरु म प्रेम गर्छु। तीनचोटि इन्कार गरेको थियो, तीनचोटि नै स्वीकार गर्ने योग्य बनाउनु कसले त? परमेश्वर पिताले। अनि उसको द्वारा पनि यति ठेल मठेल जनहरू हुनुभएको कारणले गर्दा उसको छायाले पनि बिरामीहरू सबै च्वाट च्वाट निको हुन्थे त्यो समयमा। अनि उहाँहरूले आज हामीलाई भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम गर्छ, त्योभन्दा पनि ठुला ठुला काम गर्छ भनेपछि आजको दिनबाट वचन आयो, च्वाट च्वाट समस्यालाई काटिसक्यो, पुरै महिमा प्रकट ईश्वर पिताले गरिसक्नु भएको छ, हैन? त्यसैले परमात्मामा हामी जति मन उठाउँछौँ, जसरी एकजना कप्तान के गर्दै थिए, घरमा उनको घरमा काम गर्ने व्यक्ति प्यारालाइसिस भएर पक्षघात भएर लडिरहेका थिए। तब उन कप्तान गए, गुरुको साथमा गए, हे प्रभु तपाईँलाई मेरो घरमा लाने योग्यको त म छैन, तर तपाईँले मलाई यहीँबाट वचन बोलिदिनुहोस्, मेरो घरमा काम गर्ने व्यक्ति म जाँदाखेरि निको भएको होस् भनेर उनले के गरे, गुरुसँग वचन मागे। कसले त? कप्तानले। म जान्दछु, मभन्दा पछिकालाई मैले जे जे गर भन्छु त्यो उसले गर्छ, जसो गर भन्छु उसले मान्नुपर्छ। संसारले मनोनित गरेको व्यक्तिले त जे गर भने त्यो गर्छ भने तपाईँ त स्वर्गबाट मनोनित हुनुहुन्छ, तपाईँले नि निको भइसक्यो बोलेपछि उता निको भइसकेको छ गुरु भनेर कप्तानले के गरे, त्यो ठुलो विश्वास राखे। तब गुरुले भन्नुभयो, यो जगतमा यति ठुलो विश्वास मैले कहीँ पनि देखेको थिइनँ, जाऊ तिम्रो नोकर घरमा जाँदा निको भइसकेको छ भनेर वचन बोल्नुभयो। घरमा जाँदा ठिक भएर त्यही कप्तानको सेवा गर्ने योग्य बनाउनुभयो कसले त? पिता परमेश्वरले। वचनबाट उस कप्तानलाई थाहा भयो कि अथोरिटीको अधिकार, मतलब अथोरिटी अधिकारको मतलब के हो। हामी एउटा संसारबाट चुनेको व्यक्तिले त जे भन्यो त्यही हुन्छ भने हामी त स्वर्गबाट चुनेका सम्पूर्ण ईश्वरका सन्तान, हाम्रो मुखबाट पनि निको होस् बोल्नुहुन्छ, धन्यवाद गर्नुहुन्छ, भइसक्यो। यो अधिकार आज कसले दिनुभएको छ? परमात्माले दिनुभएको छ। यो अथोरिटी कसले दिनुभएको छ? ईश्वरले दिनुभएको छ। हामी सम्पूर्णलाई, अगुवालाई, लिडरलाई मात्रै होइन, हामी सबद्वारा महिमा, राज्य, अधिकार दिनुभएको छ कसले त? परमेश्वरले। जसरी एक उदाहरणले मैले सूचनालाई पाएँ 12 वर्ष अगाडि, 12 वर्ष पछाडि सुसम्पन्नतालाई पाएँ। के मेरो लागि दुईटै बच्चा बराबर होइन र? अधिकार बराबर होइन र? त्यस्तै चाहे दशौं वर्ष अगाडि ग्रहण गर्नुभएको होस्, आज आएर ग्रहण गर्नुभयो भने पनि दशौं वर्ष अगाडि आएको र तपाईँ बराबर हो ईश्वरको नजरमा, परमात्माको नजरमा। त्यसैले आफूले पाएको अधिकारलाई के गर्नुहोस्, बुझ्नुहोस्, महत्त्व बुझ्नुहोस्, यो शक्तिलाई बुझ्नुहोस्, यो महिमालाई बुझ्नुहोस्, यो अधिकारलाई बुझ्नुहोस्। कप्तानले के गरे, त्यो अधिकारलाई बुझे, म कप्तान हुँ, मैले मभन्दा पछिका व्यक्तिहरूलाई यो ल्याइदियो भन्दा ल्याउँछ, यता आइज भन्दा आउँछ, उता जा भन्दा जान्छ। म एउटा संसारबाट चुनिएको व्यक्तिले त जे भन्यो त्यही हुन्छ भने गुरु येशू मसीह त स्वर्गबाट आउनुभएको छ, उहाँको मुखबाट निस्केको वचनले निको हुँदैन र? यहाँ वचन बोल्नुहोस्। मेरो घरमा काम गर्ने नोकर घरमा एकदम पस्रिरहेको छ, प्यारालाइसिस भएको छ, म उता जाँदाखेरि ऊ निको भइसकेको छ भनेपछि तपाईँले वचन बोलिदिनुहोस् भनेपछि उहाँले के गर्नुभयो, गुरुले के गर्नुभयो, जति बेला वचन बोल्नुभयो त्यति बेला खडा गराउनुभयो कसले त? परमेश्वर पिताले। त्यसैले हामीलाई चाहिने मेन भनेको के हो त? हात भन्दा पनि साथ हो। कसको साथ त? परमेश्वरको साथ, हैन? वचन चाहिने हो। त कप्तानले त्यो वचनको महत्त्व बुझे, महत्त्व बुझेको कारण महत्त्वपूर्ण कार्य उसको जीवनमा प्रकट भयो। वर्षौंदेखि पस्रिरहेको पक्षघातले लडिरहेको व्यक्ति जति बेला निको भइसक्यो बोली आयो त्यति बेला निको भयो भने हामी पनि आजबाट निको भइसक्यो बोलौँ, भइसक्यो। ईश्वर पिताले पुरै कार्य पुरै महिमा हाम्रो जीवनमा गरिसक्नु भएको छ, हैन? यो मन यो बुद्धि आज कसले दिनुभयो त? पिता परमेश्वरले दिनुभयो, परमात्माले दिनुभयो। त्यसैले जति मन लगाउँछौँ त्यति फाइदा छ। जसरी एउटा बोतल, उदाहरणले यो बोतल भयो, यो बोतल 2 लिटरको बोतल छ भने यसमा 2 लिटर पानी हाले ठिक्क हुन्छ, 4 लिटर हाले भने जसरी नै अट्ने 2 लिटर मात्रै हो। बुझ्नु भएको छ यो कुरा? यो एउटा बोतल भयो, हैन? यो बोतल 2 लिटरको छ भने पानी 4 लिटर हाले पनि आखिरी अट्ने कति हो त? 2 लिटर नै हो। त्यस्तै हाम्रो मन ठुलो गर्छौँ धेरै आशिष पाउँछौँ, सानो गर्छौँ सानो आशिष पाउँछौँ। विश्वास ठुलो गर्छौँ ठुलो काम प्रकट हुन्छ। कप्तानले ठुलो विश्वास गरे, वचनमा विश्वास गरे, काम प्रकट भइहाल्यो, टाइमै लागेन। जति बेला गुरुले जाऊ निको भइसक्यो बोल्नुभयो त्यति बेला निको भइसक्यो, हैन? त्यति बेलै निको भयो, हैन? त्यस्तै हामी पनि आजबाट ठुलो मन गरेर, ठुलो विश्वास गरेर मेरा सम्पूर्ण जीवनका अशान्तिहरू, डरहरू, त्रासहरू, रोगहरू, सम्पूर्ण खालका पीडाहरू आजबाट निको भइसक्यो, धन्यवाद ईश्वर शब्द आयो नि, काम आइसक्यो, धन्यवाद गर्नुहोस्। पिता परमेश्वरले पुरा पुरा महिमा र सामर्थ्य ओतप्रोत हामीलाई बनाइरहनु भएको छ। त्यसैले हामी मन परमात्मामा अरू लगाउँछौँ। जसरी मैले हिजो पनि भनेको थिएँ, हाम्रो कपाललाई नष्ट गर्ने यो जगतमा अरू केही पनि चिज छैन। खाडलमा गाडे पनि त्यो कुहिँदैन, वर्षौँ गाडे पनि त्यो कुहिँदैन, जस्तो राखेको त्यस्तै हुन्छ। पानीले बगाए पनि त्यो नष्ट हुन सक्दैन, हैन? केही चिजले नष्ट गर्न सक्दैन हाम्रो कपाललाई। त्यस्तै हाम्रो जीवनका समस्यालाई न कुनै धर्मले, न कुनै डाक्टरले, न कुनै संसारको तन्त्र मन्त्रले, न कुनै धामीले, न कुनै वैद्यले, कसैले निको पार्न सक्नुहुन्न। तर हाम्रा समस्यालाई खरानी पार्ने त एक ईश्वरको वचन मात्रै। आगो कपाललाई नष्ट गर्छ केले? आगोले मात्रै नष्ट गर्न सक्छ, आगोले मात्रै खरानी पार्न सक्छ। त्यस्तै हाम्रा जीवनका समस्यालाई ईश्वरका वचनले मात्रै सफा पार्न सक्छ, अन्य उपाय यो दुनियाँमा छँदै छैन। त्यसैले हामीले अन्य ठाउँबाट उद्धार पाएनौँ, उद्धार पाएको द्वारा ईश्वरद्वारा, किनकि परमात्माले रच्नुभएको परमात्माले नै उद्धार गर्न सक्नुहुन्छ र सक्नुभएको छ। आजको दिनबाट अरू उद्धार अरू महिमा परमात्मा पिताले लगाइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता परमेश्वरलाई। येशू मसीहको नाउँमा यिनै परमात्माका वचनले सबको दिल दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सम्पूर्ण सेक्टरमा आशीर्वाद परमेश्वरले दिइसक्नु भएको छ, दिइरहनु भएको छ भन्दै धन्यवाद गर्छु सृष्टिका महान मालिक ईश्वर हजुरलाई येशू मसीहको नाउँमा करोड करोड धन्यवाद गर्छु। र आजको यसै महिमाको प्रस्तुता असाध्यै अब्बल, असाध्यै सक्षम ईश्वरको सन्तान हाम्रो रञ्जन सर हजुर, अनि त्यसै गरी हाम्रो नानुलाई पनि परमात्मा पिताको भरिपूर्ण आशीर्वाद ईश्वरले दिइसक्नु भएको छ। अरू मन अरू आत्माका आँखा खुल्दै जाओस्, अरू वचनबाट चल्ने मन बुद्धि ईश्वरले लगाइरहनु भएको छ भन्दै धन्यवाद गर्छु सृष्टिका महान अनुकारी पितालाई येशू मसीहको नाममा।